सो ओके गाइस, म चाहिँ अहिले छरेखुङसम्म जान आँटेछु होइन। सो हेरौँ आजको यात्रा कस्तो हुन्छ। सो आज सानो प्रोजेक्ट छ होइन, त्यो प्रोजेक्टको लागि जाँदैछु। सो सुलीचोर बजारको माहौल देख्न सक्नुहुन्छ, माहौल अलि भिडभाड नै छ भनौँ होइन। सो गाइस म अगाडि गएर तेल हाल्छु होइन, किनकि तेल कम छ मेरो धन्डुमा। सो ओके गाइस, ढिला भइसक्यो। सो नमस्ते एभ्रिवान, सबैजनाको back to my new episode guys. स्वागत छ न्यू एपिसोडमा, न्यू डे न्यू ब्लग अनि न्यू बिगिनिङ गाइस। अहिले समयको कुरा गर्नुपर्दा चाहिँ गाइस 2:30 भइसक्यो होइन। अनि म छरेखुङ जाँदैछु, सानो प्रोजेक्टको काम छ होइन। अनि म दुई ठाउँमा जानुपर्ने हुन्छ, छरेखुङ अनि भैचपे। अनि त्यो काम निप्टाएर फेरि फर्किनु छ। सो आज जसरी भए नि त्यो कामले चाहिँ मैले फाइनल गरेर दिनु सक्यो होइन। सो त्यही भएर चाहिँ आज म छरेखुङ र भैचपेको यात्रा गर्दैछु। सो होप आजको यात्रा तपाईँहरूलाई एकदमै मन पर्नेछ। अनि गाइस ढिला चाहिँ भइरहेछ, म आज बेलुका बसेर भोलि बिहान चाहिँ त्यो काम निप्टाएर आऊँ भनेको, तर उहाँ सरले चाहिँ अलि हतार छ मैले भनेर चाहिँ म अहिले नै जाँदैछु। सो गाइस हो जाडो जाडो पनि लाग्यो होइन, अर्को ज्याकेट पनि अरे अर्को भित्र स्वेटर लगाएछु भनेर चाहिँ मैले लगाएन होइन। सो माथि जाडो फेरि ओभर नै हुन्छ क्या होइन। सो त्यही भएर हेरौँ के हुन्छ, जाडो कतिको छ माथि होइन। सो बाटो चाहिँ गाइस यस्तो छ, बर्जिमाङको ओह्रालो बाटो होइन। यहाँदेखि सानो मिस्टेक भयो कि गयो क्या होइन। सो यस्तो खालको बाटो छ गाइस। अनि ए मेरो त हर्न पनि बज्दैन भाइ, के भयो यार, बाइकको हर्न के भयो गाइस? सो गाइस देख्न सक्नुहुन्छ यहाँदेखि सुलीचोर बजार होइन। सो म आएको चाहिँ त्यहाँबाट होइन, as you can see guys, ऊ त्यहाँदेखि आएको म है। अनि हामी चाहिँ यताको बाटो आउनु पर्ने हुन्छ होइन। अनि टक्क लाएर यहाँबाट म अहिले बडाचोरको उकालोमा छु अहिले। सो गाइस म जाने भनेको आजको डेस्टिनेसन भने चाहिँ मेरो छरेखुङ अनि भैचपे होइन। सो दुईवटा भिलेजलाई चाहिँ मैले कभर गर्नुपर्ने हुन्छ आज होइन। सो त्यही भएर म अहिले ट्याक्कै बडाचोरको तल उकालोमा जाँदैछु होइन। सो एराउन्ड यहाँदेखि एक घन्टा चाहिँ लाग्छ होला ढुङ्गा उचाल्न होइन। अनि त्यहाँपछि म भैचपेको लागि तल झर्नुपर्ने हुन्छ। अनि हेरौँ आज चाहिँ अब दुईवटा गाउँले मैले कभर गर्न सक्छु या सक्दिनँ भन्ने कुरो। सो होप गाइस तपाईँहरूको आशीर्वादले चाहिँ म आज चाहिँ दुईवटा भिलेज चाहिँ कभर गर्छु भन्ने जस्तो लागिरहेछ। सो त्यही पनि प्रयास चाहिँ गर्छु गाइस है। सो अझै बडासो पुग्नलाई 2-3 मिनट लाग्छ होइन। सो जाँदैछु गाइस, मिहिनेत चाहिँ गर्नु पऱ्यो होइन, मिहिनेत नगरिकन केही पनि हुँदैन गाइस लाइफमा। सो त्यही भएर मिहिनेत भेरी भेरी इम्पोर्टेन्ट होइन। सो ओके गाइस, म चाहिँ फाइनली गुम्चालको भ्याली प्रवेश गरिसकेँ होइन। अनि देख्न सक्नुहुन्छ यो गुम्चालको गाउँ। अनि गाइस गुम्चालको बस्ती भनेपछि अलिक यसमा बवाल नै छ गाइस। सो यहाँदेखि चाहिँ देखिन्न होइन, म तपाईँहरूले उता त्यो पारीको डाँडामा गएर चाहिँ तपाईँहरूले देखाउँछु होइन गुम्चालको भ्याली कस्तो छ भनेर। सो यहाँदेखि चाहिँ अलिक यसमा भने जस्तो देखिँदैन क्या होइन। सो पाल्लोपट्टिबाट चाहिँ बवाल नै देखिन्छ गुम्चालको भ्याली, एकदम घना बस्ती देखिन्छ क्या होइन पाल्लोपट्टिबाट चाहिँ, जहाँ पारी म जाँदैछु त्यो ठाउँबाट चाहिँ होइन। यहाँदेखि ट्याक्क थामाको मन्दिर देखिरहेको छ, as you can see guys है। त्यहाँको भिडियो तपाईँहरूले हेर्नुभएको भएन, सो चेकआउट गर्नु होला त्यहाँ पनि। अनि गाइस यहाँ पनि बोर्डिङ स्कुल छ, सो बच्चाहरू हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा चाहिँ एकदमै बी केयरफुली हिँड्नुपर्ने हुन्छ होइन। सो गुम्चालको गाउँमा पनि गाइस बोर्डिङ स्कुल गाइस है। एनिवेज गाइस फाइनली म गुम्चाल आइपुगेँ होइन। सो हाम्रो चाहिँ वडा कार्यालय यहीँ नै होइन। सो हामी उता पाटी गुम्चालबाट चाहिँ यहाँ आउनुपर्छ होइन। सो मेरो गाउँ चाहिँ पल्लोपट्टि हो भने चाहिँ यतापट्टि चाहिँ गुम्चाल हाम्रो गाउँ बिच पर्छ होइन। सो हामीले ठ्याक्कै अपोजिट पर्छ क्या होइन, उल्टा पर्छ हामीले। अनि कुनै कुनै टाइममा हामी आउनु पऱ्यो भने चाहिँ ठ्याक्कै उल्टा आउनु पऱ्यो, फेरि फर्केर उतै जानु पऱ्यो होइन। सो त्यही भएर एकदमै ठ्याक्कै हामीले उल्टा पर्छ हाम्रो वडा चाहिँ। सो त्यही पनि जो छ जस्तो छ ठिकै छ भनौँ न होइन। सो यहाँनिरको बाटो फेरि यस्तो छ नि गाइस होइन, तपाईँ हेर्दा चाहिँ एकदमै सहज लाग्छ होला यो बाटो होइन, तर यहाँदेखि तल मिस्टेकले गयो भने नि गाइस बस्ने चाहिँ चान्स नै छैन क्या होइन, यस्तो डेन्जर बाटो छ गाइस है। सो यो रुटमा चाहिँ एकदमै बी केयरफुली चल्नु होला होइन। So one miss game finish भने यस्तै होइन। सो यस्तो छ नि गाइस बाटो। बाजे नमस्ते, बुइ नमस्ते, सन्चै हुनुहुन्छ? ए अनि म अहिले यहाँ म चाहिँ अहिले भैचपे गाउँमा आएको होइन। अनि भैचपे नै म गइहाल्छु, बरु पछि खाम्ला बिस्तारै। मकैहरू देख्न सक्नुहुन्छ यहाँ घरमा। यहाँ चाहिँ हाम्रो सर भेटिनु भएको छ, उहाँले पनि केही हेल्प गर्नुभयो मलाई भिडियो खिच्नेमा। अनि टक्क लाएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकैहरू टक्क बाहिर झुन्ड आएको छ होइन। यस्तोमा चाहिँ किरा पनि लाग्दैन होला कि, त्यही भएर पनि टक्क बाहिर झुन्डाउनु भएको छ हाम्रो बाजेहरू यहाँ। अनि गाइस मैले यहाँको काम चाहिँ लगभग लगभग भ्याइसकेँ। अब चाहिँ म यहाँबाट छरेखुङ जान्छु। छरेखुङ सानो काम छ, त्यो काम पनि म निप्टाएर फेरि फर्किनु पर्ने हुन्छ होइन। बाटो यहाँबाटै हो नि होइन, यताबाट हामी धेरै तल झरेछौँ होइन। अनि भैचपे गाउँ म फर्स्ट टाइम आएको, तर गाउँ पनि ठुलै रहेछ यहाँ, रमाइलो छ होइन, राम्रो लाग्यो मलाई। माथितिर खरेनी वनहरू देख्न सक्नुहुन्छ होइन, त्यहाँको घामहरू अब डुब्न नि आँटेछ, सनसेट हुन लागेछ अब होइन। अनि हाम्रो सर चाहिँ साथमा हुनुहुन्छ। मैले बाइक पर राखेको छु फेरि मैले। ल गाइस म चाहिँ ऊ त्यहाँको त्यो बाटो आएको होइन, बाटो चाहिँ डेन्जर नै थियो। अनि जस आउँदा चाहिँ अलि असहज लागिरहेको थियो, तर त्यही पनि यहाँ आउँदा चाहिँ त्यो दुःख पीडाहरू चाहिँ भनौँ न सबै नै भुलेर मस्त गाउँको भाइब्स अर्कै नै छ क्या होइन। मोबाइल खुसी लाग्यो। स्कुल त तल छ होइन, कतिसम्म छ यहाँ स्कुल? ए यहाँदेखि पढ्नको लागि माथि जानु पर्छ, यहाँ माथि छ नि होइन स्कुल त। म होइन, म गएँ ढिला भयो, फेरि अर्कोचोटि आउँछु म, फेरि खामला है। है यही हो तपाईँको घर? ए ल ल हुन्छ हुन्छ, म फेरि आउँछु, फेरि भेटौँला है। ल हस् हस्। ए ल गाइस यो चाहिँ भइसक्यो गाउँ। अनि जोस् मस्त छ। नानीहरूले यहाँ रोटी खाँदैछन्। नानी के खाँदियो यस्तो? खाम न खाम न। के नाम हो तिम्रो? हँ लजाउँछन् नानीहरू, लजाउँछन्। सो ओके गाइस, बाइक मेरो त्यहाँ पारी छ होइन। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ, छरेखुङ जाने काम छ। अनि छरेखुङमा सानो काम छ, त्यो काम निप्टाएर म फेरि फर्किनु पर्ने हुन्छ। डगले कस्तो हेरिरहेको छ। सो ओके गाइस, हाम्रो दुईजना सरहरूले चाहिँ हेल्प गर्नु मलाई होइन, दुईजना सरहरू। तपाईँको नाम भनिदिनु न।
राम छन्दर घरती मगर।
तपाईँको?
हजुर, मेरो धनबहादुर घरती मगर।
ल, दुईजना सरहरूले चाहिँ मलाई हेल्प गर्नुभयो। अनि यहाँको यो इन्भाइरोमेन्टलाई चाहिँ जो ड्रोनमा क्याप्चर गर्ने मौका दिनुभयो उहाँले, जो सहयोग गर्नुभयो मलाई। अब चाहिँ म जाने भनेको नेक्स्ट डेस्टिनेसन मेरो माथि हुनेछ, यो डाँडा पल्लोपट्टि। सो ओके गाइस, म चाहिँ अब निस्किन्छु यहाँबाट। मेरो हेलमेट पारी छ, सरले निकाल्दै हुनुहुन्छ। अनि त्यही म माथि गएर अझै यो गाउँले अझै बेहतरिन निकाल्ने कोसिस गर्नेछु। अन्त त्यही हो, नेक्स्ट टाइम आएर अझै यहाँ साथीहरूसँग एउटा गाउँले कन्टेन्टको एउटा भिडियो बनाउँछु उहाँहरूसँग। सो त्यही हो गाइस, अब तपाईँहरूले सिधै म नेक्स्ट डेस्टिनेसनमा गएर भेट्छु। See you soon guys, bye.
ल सर म लागेँ है। सो ओके गाइस, म चाहिँ निस्किसकेको होइन, अनि टाइम चाहिँ लस भयो होइन, मेरो माइकको म्याग्नेट चाहिँ हरायो होइन। यो बाटो जान्छु म, यहाँबाट छरेको सिधै पुग्छु जस्तो लाग्छ होइन। बाटो I think बाटो कस्तो छ भन्ने कुरो। नानी यो छरेखुङ जान्छ नि होइन, छरेखुङ जान्छ नि होइन। 220 भनेको फेरि गाइस अफ रोडको किङ जस्तो लाग्छ मलाई होइन। डट बाइक पछिको किङ भनेको नै 220 हो क्या होइन अफ रोडकोलाई। ए म एकचोटि मिलाइहाल्न जस्तो लाग्छ यहाँनिर। अनि गाइस म कहाँ आइपुगेँ, मैले एक्ज्याक्ट त्यो मेन हाइवे समात्न आँटेछु कि जस्तो लाग्यो मलाई होइन। लौ ल म मेन हाइवे आइपुगेँ यार। तल जाने बाटो कहाँ छ? तल यो बारीमा जाने बाटो छैन यहाँबाट? कहाँबाट? यहाँबाट? सो म तल जान्छु होइन। सो मौसमले कतिको साथ दिन्छ भन्ने कुरो अब नै ढिला भइसक्यो गाइस चाहिँ। ओ my God, तर कस्तो निकाल्छ भन्ने कुरो गाइस होइन। यस्तो दुःख भयो नि गाइस आज होइन, त्यो मलाई थाहा छ क्या होइन। सो तल भैचपेमा माइकको म्याग्नेट नै हरायो होइन। अनि यहाँ अब हेरौँ कस्तो हुन्छ भिडियो, कस्तो आउँछ भन्ने कुरो। त्यो चिजले मलाई एकदमै चिन्तित बनाएको छ होइन। तर जे आउँछ जस्तो आउँछ हानेर नि जान्छु म। लास्ट बिगिनिङ गाइस यहाँबाट है त। सो यहीँबाट छु म। ओके गाइस, म चाहिँ फाइनली मेरो कामहरू सब भ्याएर चाहिँ निस्किसकेँ होइन। सो गाइस आजको जुन मकसद थियो त्यो मकसद चाहिँ पुरा भइसक्यो होइन। तर अर्को कुरा गाइस, मेरो माइकको चाहिँ म्याग्नेट जुन हुन्छ नि चिप्काउनेवाला, त्यो चाहिँ हरायो क्या गाइस है, दुईवटै हरायो क्या होइन। यस्तो तनाव भयो गाइस, खोज्नलाई हैरान भएन। यतिखेर म सुलीचोर पुगिसक्ने मान्छे, अनि त्यसको लागि म ढिला भयो क्या आज होइन। So anyways guys no problem होइन। सो अहिले म यहाँ ठ्याक्कै ढुङ्गा उचाल ढुङ्गा आइपुग्न आँटेँ होइन। सो बाटो चाहिँ एकदम ठिक छ है। अनि राजीपाती यहाँदेखि 2 किलोमिटर छ अझै है। रातिमा फेरि गएर चाहिँ सिसा लगाउनु पनि बन्दैन, अनि एकदमै फग जमेर केही हेर्नै बन्दैन क्या गाडी होइन। सो त्यही भएर पनि मैले के चस्मा पनि लिएन होइन, चस्मा लिएँ त अलिक सहज हुन्थ्यो होला, आँखामा चिसोले हानिरहेछ। अनि त्यही गाइस म सिधै तपाईँहरूले सुलीचोर गएर भेट्छु होइन। आजको जुन ट्राभल थियो, आजको ट्राभल एकदमै डेन्जर भयावह नै थियो भनौँ होइन। सो गाइस यहाँदेखि बुमचालको भ्याली देख्न सक्नुहुन्छ होइन। सो ओके गाइस फाइनली बुढाचोर आइपुग्यो। अनि आजको यात्राको कुरा गर्नुपर्दा गाइस एकदम स्ट्रिम, रोडको कुरा गर्नुपर्दा चाहिँ एकदमै भयावह। सो अन्त फाइनली मेरो काम सिद्धाएर म फाइनली सुलीचोर फर्काइदिन्छु होइन। अनि अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले म ठ्याक्कै बुढाचोर आइपुगेछु। अझै यहाँदेखि 15 मिनट भनौँ न होइन, त्यति लाग्छ। बिस्तारै जाँदैछु म, एग्रेसिभ गइरहेको छैन। अन्त गाइस त्यही हो, म सिधै तपाईँहरूले सुलीचोर गएर भेट्छु गाइस। जाडो जाडो लागिरहेछ, जति तल डाउन आइरहेको छु उति गरम हावा आइरहेछ होइन। सो धेरै फरक पर्छ गाइस हाई एल्टिट्युडमा जानु र त जति तल डाउन डाउन आइरहेको छु उति मलाई एकदमै ठन्डक मिलिरहेछ। अन्त गाइस त्यही हो, उफ फाइनली गाइस आइपुग्यो। तर मलाई चाहिँ आज चाहिँ माइकले गर्दा एकदमै तनाव भयो होइन। So anyways guys no problem, कहिले काहीँ हुन्छ यस्तो होइन। गाइस फाइनली सुलीचोर आइपुग्यो होइन। अनि यहाँ कति गरम छ गाइस है, यहाँको हावा कति तातो छ होइन, अनि माथि एकदम चिसो क्या है। ए फाइनली गाइस आइपुग्यो होइन। फाइनली गाइस आइपुग्यो।